कस्तो हुनुपर्छ भनेर सिकाउने बुँदाहरू ल्याएर आएको छु।
समातेर न।
र पहिलो बुँदा म तपाईँको माझमा राख्नेछु। विश्वासीहरूको जीवन चाहिँ पवित्र हुनुपर्छ। साँच्चै आज धेरै मानिसहरूले परमेश्वरलाई विश्वास गर्नुहुन्छ, तर त्यो विश्वासीहरूको जीवन चाहिँ पवित्र हुँदैन। विश्वास गर्नुहुन्छ तर पाप गर्दै हिँड्नुहुन्छ है, परमेश्वरको आज्ञा विरुद्ध काम गर्दै हिँड्नुहुन्छ, वचन विरुद्ध वचनलाई तोडेर हिँड्नुहुन्छ। त्यो चाहिँ पवित्र जीवन होइन। त्यो चाहिँ एउटा साँचो विश्वासीको जीवनशैली होइन मेरा प्रियहरू। अब जीवन त पवित्र हुनुपर्छ भन्यौँ, तर पवित्र भनेको चाहिँ कस्तो, के पवित्र, त्यो पनि सिक्नु पर्यो हामीले है। पवित्र अथवा पवित्रता भनेको चाहिँ बाइबल अनुसार म भन्दैछु, पाप, दुष्टता र सांसारिक अशुद्धताबाट अलग भई परमेश्वरको इच्छा अनुसार चल्ने निष्कलङ्क र शुद्ध हृदयको अवस्था हो।
बाङ्गो के हो?
अब यो चाहिँ पवित्रता भनेको चाहिँ पापबाट अलग बस्ने, दुष्टताबाट अलग बस्ने, सांसारिक अशुद्धताबाट अलग बस्ने र परमेश्वरको इच्छा अनुसार चल्ने जीवन चाहिँ पवित्र जीवन हो। हालेलुया।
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 यो केवल बाहिरी आचरण मात्र नभएर हृदयको निष्कपटता र परमेश्वरप्रति पूर्ण समर्पण हो। अब यो बाहिर देखावटी मात्रै होइन। आज धेरै मानिसहरू देखावटी हुनुहुन्छ। हालेलुया।
हालेलुया।
धेरै मानिसहरू आज देखावटी हुनुहुन्छ, विश्वासी भन्नुहुन्छ तर आचरण भने बाहिरी रूपमा मात्रै राम्रो देखाउने, तर भित्री रूपमा चाहिँ सांसारिक ढाँचामा नै ढल्नु भएको त्यस्तो अवस्था पनि आएको छ। तर यो चाहिँ पवित्र जीवन होइन मेरा प्रियहरू। पवित्र जीवन भनेको चाहिँ बाहिरी रूपमा नभएर हृदयभित्रदेखि नै निष्कपटता र परमेश्वरप्रति पूर्ण समर्पण हो है। हामीले बुझ्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा हो, किनभने परमेश्वरको आगमन अब नजिकै छ है। चिन्हहरू जुन बाइबलमा भनेको चिन्हहरू थिए सबै देखिँदैछन्। यसकारण हामी स्थिर बसौँ र आफूलाई बदलौँ, परमेश्वरको वचनअनुसार हिँडौँ र मात्र हामी स्वर्गमा जाने योग्यको बन्नेछौँ। अब सरल भाषामा भन्नुपर्दा पवित्रता भनेको चाहिँ धार्मिक वा नैतिक सफापन हो। धार्मिक रूपमा पनि हामी सफा हुनुपर्दछ, नैतिक रूपमा पनि हामी सफा हुनुपर्दछ। सफा भयो भने मात्रै त्यो चाहिँ पवित्रता हो, पवित्र हो। कुनै व्यक्तिमा कुनै प्रकारको मिसावट वा दोष नहुनु भनेको चाहिँ पवित्र हो। आज धेरै मानिसहरूको जीवनमा मिसावट छ। हालेलुया।
हालेलुया।
मिसावट भन्नाले के दुईतर्फ भन्छ नि, दुई धारे, यता पनि यता पनि ठिक्क, दुई जिब्रे भने जस्तै यता पनि ठिक्क हुने यता पनि ठिक्क हुने।
दुई जिब्रे।
विश्वास त गरिएको छ, विश्वास पनि गर्ने, सांसारिक ढाँचामा पनि हिँड्ने, त्यस्तो मिसावट हुनु हुँदैन। हालेलुया।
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 हाम्रो पवित्र जीवन भनेको चाहिँ जसरी एउटा घोडाको वरिपरि लगाएको हुन्छ नि लगाम, सिधा हेरोस् सिधा अगाडि हिँडोस् भनेर, त्यस्तै हाम्रो जीवन पनि हुनुपर्छ। दुईतर्फी हाम्रो जीवन हुनु हुँदैन। किनभने हामी पवित्र किन हुनु पर्यो त? किनभने हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ।
आमेन।
हालेलुया। आज तपाईँ र मेरो पिता, तपाईँ र मलाई प्रेम गर्ने, तपाईँ र मेरो निम्ति क्रुसमा चढ्ने परमेश्वर उहाँ पवित्र हुनुहुन्छ। त्यसकारण आज हामी पनि पवित्र हुनुपर्छ। जब हामी पवित्र हुन्छौँ अनि हामी चाहिँ उहाँको सन्तानमा गनिँदछौँ। हालेलुया।
हालेलुया।
एउटा म कहानी भन्नेछु तपाईँहरूको माझमा। एउटा समयको कुरा हो। एउटा सानो गाउँमा चाहिँ एउटा दिपेश नामको एउटा केटो बस्दथ्यो होइन। अनि ऊ चाहिँ एउटा साधारण परिवारबाट आएको थियो, सामान्य परिवारबाट होइन, कुनै पोलिटिक्सबाट आएको होइन, पोलिटिकल परिवारबाट आएको होइन।
तर सामान्य परिवारबाट, गाउँघरको परिवारबाट आएको एउटा केटो चाहिँ दिपेश नाम गरेको केटो थियो। तर उसको हृदयमा परमेश्वरप्रति गहिरो प्रेम थियो। अनि सानो उमेरदेखि नै ऊ मण्डली जान्थ्यो, बाइबल पढ्थ्यो र प्रार्थना गर्थ्यो। गाउँका मानिसहरूले उसलाई धार्मिक केटा भनेर पनि चिन्ने गर्दथे। तर जब दिपेश नामको केटो जवान हुँदै गयो, ठुलो हुँदै गयो, अनि उसले चाहिँ नयाँ नयाँ साथीहरू बनाउन थाल्यो। ती साथीहरू सांसारिक जीवनतर्फ झुकेका थिए है, विश्वासी थिएनन्। संसारतर्फका केटाहरू, संसारतर्फका साथीहरू थिए। झुट बोल्ने, नराम्रो बानी गर्ने, पापपूर्ण जीवन जिउने त्यस्तो केटाहरू थिए। सुरुमा दिपेशले तिनीहरूलाई केवल साथीको रूपमा मात्र लिएर हिँड्थ्यो, तर बिस्तारै ऊ पनि तिनीहरूकै प्रभावमा पर्न थाल्यो। भन्छन् एउटा तालाबमा एउटा मरेको माछा छ भने त्यो पुरै तालाब गनाउँछ है। त्यसकारण साथी कस्तो सङ्गतमा हामी बस्दैछौँ त्यो पनि एकदम महत्त्वपूर्ण कुरा हो। अब यहाँ हेर्छ भने यहाँ पनि अब सधैँ चर्च जाने केटो, अनि प्रार्थना गर्ने केटो, अनि वचन पढ्ने केटो, जब उसको साथीहरू अविश्वासी साथीहरू, अन्य जाति साथीहरू थिए, उनीहरू अब सांसारिक ढाँचामा हिँड्ने, सांसारिक जीवन जिउने केटाहरू, ऊ त सुरुमा चाहिँ उसले चाहिँ त्यो सबै कुराहरूलाई बहिष्कार गर्दै थियो, तर पछि गएर सङ्गतको असर परेको हुनाले ऊ पनि तिनीहरूसँगै ढल्न थाल्यो। पहिले दिपेश भन्ने केटो बिहान उठेर प्रार्थना गर्थ्यो, तर अब ढिला उठ्न थाल्यो। पहिले बाइबल पढ्ने गर्थ्यो, तर अब अहिले मोबाइल सांसारिक कुरामा समय बिताउन थाल्यो। पहिले ऊ पवित्र जीवन जिउँथ्यो, तर अब उसको जीवनमा साना साना पापहरू प्रवेश गर्न थाले। साना साना पापहरू भन्नाले कस्तो, अब यहाँ भनेको छ, तर पाप चाहिँ सानो सानो ठुलो हुँदैन है। हालेलुया। पाप भनेको सबै समान हुन्छ, चाहे त्यो सानो पाप होस् या नहोस्, पाप भनेको समानै हुन्छ। चाहे त्यो सानो झुटो किन नबोलोस्, चाहे त्यो ठुलो हत्या किन नगरोस्, त्यो भनेको पाप नै हो। उसले चाहिँ पाप गर्न थाल्यो, झुटोहरू बोल्न थाल्यो, अनि केटाहरूसँग हिँडेर चुरोट रक्सी खान थाल्यो, त्यस्तै पापमा अगाडि बढ्दै जान थाल्यो। अब त्यस्तै जीवन बिताउँदै गर्दाखेरि एक दिन चाहिँ मण्डलीमा अगाडिबाट पास्टरले वचन प्रचार गर्दै हुनुहुन्थ्यो। अनि त्यो वचनको शीर्षक पनि के थियो भन्दाखेरि पवित्र जीवन भन्ने विषयमा पास्टरले प्रचार गर्दै हुनुहुन्थ्यो। अनि त्यो पास्टरले भन्नुभयो प्रचार गर्दै गर्दा, हामी विश्वासीहरू परमेश्वरका सन्तान हौँ, त्यसैले हाम्रो जीवन पवित्र हुनुपर्छ, संसार जस्तो होइन तर ख्रिस्ट जस्तो हुनुपर्छ। अब यो वचन सुनेपछि चाहिँ अनि त्यो दिपेशको मन चाहिँ एकदमै छोयो। हेर्नुहोस् त, मैले अघि भनेको थिएँ नि, एउटै वचनले पनि मानिसको जीवन परिवर्तन गर्न सक्छ। अब यहाँ हेर्छौँ भने यो एउटा दुईवटा वाक्यले उसको मनलाई छोएको छ, अनि ऊ एकदमै निराश भएर, एकदमै भावुक भएर त्यहाँ रोएको छ। अनि उसले घुँडा टेकेर त्यहाँ प्रार्थना गर्छ र भन्छ, अब उपरान्त म पाप गर्ने छैन, अब उपरान्त म जीवन जिउनेछु, पवित्र जीवन जिउनेछु भनेर उसले घुँडा टेकेर प्रार्थना गर्छ। त्यसपछि अनि बिस्तारै ऊ परिवर्तन हुन थाल्यो। अनि उसले पहिले जस्तो प्रार्थना सुरु गर्न थाल्यो, बाइबल पढ्न थाल्यो, गलत साथीहरूबाट बच्न थाल्यो र पवित्र जीवन जिउन थाल्यो। त्यसपछि उसका साथीहरूले यो सबै देखेर उसलाई भन्न थाले, हैन, कसरी यो मानिस यस्तो भयो त, के भयो भनेर भन्न थाले। भनिसकेपछि उसले चाहिँ त्यसपछि के गर्यो, सुसमाचार प्रचार गर्यो। हालेलुया। सुसमाचार प्रचार गर्यो र आफ्नो त्यही अन्य जाति साथीहरूलाई पनि उसले चाहिँ विश्वासमा ल्यायो। अब यो सबै कसरी भयो भन्दाखेरि उसले चाहिँ पवित्र जीवन बाँचेको हुनाले। हालेलुया। उसले चाहिँ परमेश्वरको आचरण आफूभित्र ल्याएको हुनाले यो सबै देखेर अनि उसको अन्य जाति साथीहरूले पनि विश्वास गरेका छन्। त्यस्तै आज तपाईँ र म पनि हुनुपर्छ मेरा प्रियहरू। हालेलुया। हामी विश्वासी भन्छौँ, मण्डली आउँछौँ, मण्डली आउँदा हातमा बाइबल हुँदैन, यसो राम्रो यसो कुर्ता सुरुवाल लगायो, सर्ट प्यान्ट लगायो, ढल्किँदै मण्डली आयो, ढल्किँदै घर गयो है। कहाँ गयो कहाँबाट आयो थाहै छैन, हिँड्ने मान्छेलाई पनि थाहै हुँदैन कहाँ गएर आयो।
हामी विश्वासी भनेको चाहिँ पहिचान छोड्ने मानिसहरू हौँ।